नमस्कार, कनकधारा परिवार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत। आउनुहोस् प्रवेश गरौँ जिन्दगीमाथि तयार पारिएको एउटा सानो विश्लेषणात्मक चर्चामा। जिन्दगी वा शरीर माटोले बनिएको माटोको हाँडी हो भने ज्ञान पानी हो। जसरी काँचो माटोको हाँडीमा पानी रहन सक्दैन, त्यसरी नै अपरिपक्व व्यक्तिमा ज्ञान रहन गाह्रो हुन्छ। शरीर माटो हो, त्यसैले जिन्दगी माटोमा बसेर माटोले माटोमा माटो लेख्न सरलताले सक्दछ। तर ज्ञान तरल पदार्थ पानी जस्तै हो, त्यसै कारण जिन्दगीले पानीमा बसेर पानीले पानीमा पानी लेख्न गाह्रो मात्र होइन, महागाह्रो हुन्छ। प्राण सबै ठाउँमा छ, शून्यकार भएर परिव्याप्त छ। हाँडीभित्रको खाली ठाउँमा त्यहाँ शून्य छ र प्राण त्यहाँ शून्य रूपकारमै अवस्थित छ। शून्यमा नै अवस्थित भएको प्राण हो। अब शरीर माटो हो, माटो फुटेर जान्छ, माटोको शरीर माटोमा नै मिल्दछ, प्राण शून्यकार हो, शून्यमा नै मिल्दछ। भने अब यो आसक्ति र मोह भनेको माटोको हाँडीमा परेको छिद्र हो। जब माटोको हाँडीमा छिद्र पर्छ अनि त्यहाँ जति नै धन हाले पनि, जति नै ज्ञान हाले पनि त्यो तृप्त हुन सक्दैन, त्यो भरिँदैन, उसलाई इच्छा र आकाङ्क्षा रूपी मोहले सताउन थाल्दछ। अब त्यहाँ दिएको ज्ञान र धन व्यर्थ छ, ऊ कहिल्यै पनि तृप्त हुन सक्दैन। भने अब त्यो माटोको हाँडीमा जब छिद्र पर्दछ, आफूसँग भएको ज्ञानको पनि नष्ट गर्दछ भनेदेखि बाहिरबाट अरू ज्ञान आर्जन गरेर उसले कुनै प्रकारको ज्ञान रूपी संसार चिनाउन वा आत्मा दर्शाउन सक्दैन। भने अब यो संसारमा तीनवटा जीवहरू त्यस्ता छन् जो धनको पछाडि पर्दछन्, अर्थात् उनीहरूमा बराबर धनको मोह हुन्छ। त्यसलाई भनिएको छ सर्वप्रथम मनुष्य, मौरी र मुसो, यी तीनटा मकार हुन्। मनुष्य धन आर्जन गर्छ गर्छ गर्छ, आफूले आर्जन गरेका धनको एक चौथाइ पनि आफूले भोग्दैन, अरूका लागि, छोराछोरीका लागि, सन्तानका लागि, पुस्ता दर पुस्ताका लागि भनेर ऊ त्यो धन कमाउने इच्छामा ज्ञान रूपी चेतनालाई नष्ट गर्दै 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 ऊ आफ्नो शरीरलाई अन्तिममा धनमा नै नष्ट गरिदिन्छ। अब मौरी त्यसरी नै महरूपी धन जम्मा गर्दछ गर्दछ गर्दछ, जब ऊ धनले भरिपूर्ण हुन थाल्दछ अनि त्यहाँबाट अर्को आउँछ, उसलाई पुल्ठो लगाउँछ, जलाउँछ, धुवाँ लगाउँछ र त्यो मह काटेर खाइदिन्छ। मुसो पनि त्यसरी नै धनको जम्मा गर्दछ गर्दछ। हामीहरू जस्तै खेतमा धान पाक्न थालेपछि मुसाले बाला बाला काटेर लगिदिन्छ र दुलोभित्र हाल्दछ। अब मुसोले पनि माटाभित्र दुलो बनाएर त्यो सम्पत्ति लगेर थुपार्दछ। उसलाई के थाहा कि यो संसारमा जति पनि धन छ माटो हो, त्यो माटोमै निरर्थक भएर विलय हुन्छ, अन्तिममा पानी पर्छ अनि त्यहाँबाट ती दुलाभित्र भएको धनसँगै मुसो पनि मर्दछ। त्यस कारणले गर्दाखेरि धन चाहिँ ज्ञानरूपी धन बटुल्नु पर्दछ। विद्याधनम सर्वधनम प्रधानम, पहिलो नम्बर त ज्ञानलाई आर्जन गर्न सक्नु पर्दछ। कतै तपाईँको हाँडी, तपाईँको जिन्दगी रूपी हाँडी छिद्र भएको त छैन, यसलाई टाल्नुहोस् अनि त्यहाँबाट ज्ञानको प्राप्त गर्ने कोसिस गर्नुहोस्। बिना ज्ञान त केही पनि हुन सक्दैन, किनभनेदेखि जबसम्म ज्ञान रूपी चेतना खुल्दैन तबसम्म कुनै पनि प्रकारका दृष्टि हामीहरूका काममा आउन सक्दैनन्। र हजुरहरूलाई कस्तो लाग्यो यो ज्ञान वा शरीरसँग चेतनामूलक यो तयार पारिएको एउटा सानो विश्लेषणात्मक परिचय? हजुरहरूको सुझाव, कमेन्ट, सल्लाहले नै नयाँ नयाँ कार्यक्रमहरूलाई जन्म दिनेछ। र यस कार्यक्रमका टेक्निकल मित्र पूर्णिमा रेग्मी र साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्रबाट म विष्णु भाइलाई आज्ञा दिनुहोस्। तबसम्मका लागि हेर्दै गर्नुहोस् कनकधारा परिवार युट्युब च्यानल। नमस्कार।